हुनुभएको छ। आफ्नो समयको बावजुद पनि यहाँनिर उपस्थित हुनुभएको छ। एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र म धेरै गीत त होइन, एउटा सानो टुक्का गाउने प्रयास गर्दैछु। हजुरहरू कसैलाई टुक्काको जवाब दिन आएछ भने फेरि अर्को पनि प्रयास गर्नेछु, आएन भने म त्यतिमै बिसाउनेछु। म ठुलो कलाकार होइन, धेरै जान्ने व्यक्तित्व भाइ बहिनीहरू हुनुहुन्छ। म जान्ने भएर अघि बढेर माइक समातेको होइन, म एउटा खुसियालीमा रमाइलो गर्न अघि बढेकी हुँ। सिटी काट्नु होला है।
शुभकामनालाई हामीले ध्यान दिनुपर्छ। जन्मोत्सव भनेको क्या हो?
जन्मेका दिनको तिथि तारिक पक्रेर हामीहरूले उत्सव गर्ने हो। हामी एउटा मनुष्य जातिमा सबै हामी ब्राह्मणका चोला लिएर आएका छौँ भगवान्लाई स्मरण गर्नु, तर भगवान्को स्मरण शक्ति हुन अब थोरै छ, बुझ्नुभयो नि? त ठिक छ, आज हामी यसरी नै मनाउँ। अलिकति समयले साथ दिएछ भने फेरि फेरि तपाईँहरूसँग केही सम्झौता पनि राखौँला। बोलिए श्री रामचन्द्र भगवानको मङ्गलमयका शुभकामनालाई आज हामीले दिन तारिक तिथि तथ्य नक्षत्र मिलाएर हाम्रो भुटानको एउटा पर्यन्त चुम्ठी ठाउँमा जन्म लिएको आज हाम्रो जेठो पुत्रले उत्सवको लागि यति आयोजना मिलाएकोमा होला हामीलाई हाम्रा साथीभाइहरू आइदिनु भयो। र आज हामीहरूको के छ जन्म उत्सव भनेको शास्त्रलाई हेर्ने हो भने 4 घन्टा पाठ गर्नुपर्छ। तर मैले अघि हेरेको थिएँ किताबमा तारिक पनि मिलेछ, दिन पनि मिलेछ, बार पनि मिलेछ, तिथि पनि मिलेछ, नक्षत्र पनि मिलेछ। यस्तो मिल्ने व्यक्तिको जन्म उत्सव मजाले ठोक्नुपर्छ, 24 घन्टा लगाएर भन्दै अब हाम्रो आजको उत्सवको बन्दौ गुरुपदकञ्ज कृपा सिन्धु नररूप हरे महामोहतो पञ्चचासु रवि कर्णिकरौ मङ्गलमूर्ति सद्गुरु मिलवै सर्वाधार मङ्गल मङ्गल करू विनमौ बारम्बार। यो श्लोकले नि राम्रो हिसाब किताबसँग बुझेको श्लोकले भने माथिबाट आँखाबाट पानी झर्छ। गुरु ब्रह्मा गुरु विष्णु गुरु गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। नमस्कार नमस्तमूर्तय समस्त पादाब्ज शिरोर्वादे सहस्रनाम्ने पुरुषाय सहस्रकोटि युगधारिणे नमः। सबैले यसरी मङ्गलमयका साथमा गर्न सक्नुहोस्। जन्मोत्सवले पाँचवटा चिज मिलेको बेला जन्मोत्सव गरेको बडो उत्सव है, यो बडो उत्सव है। यो सबै तिथि नक्षत्र मिल्न त सब कोहीको मिल्दैन। आज हाम्रा जेठा पुत्रको सबै कुरा मिलेछ, तपाईँहरू आइदिनु भएको खुसी लाग्दो कुरो छ। ल।
धन्यवाद। हाम्रो अति ज्येष्ठ नागरिक, ज्येष्ठ व्यक्तित्व आदरणीय मामा हुनुहुन्छ मेरो, अथवा मैले पिता पनि भन्न चाहन्छु, जे भए पनि उहाँ मेरो जहिले पनि शिरमा राख्ने मान्छे हो होइन। उहाँको आशीर्वाद हामीले वचनहरू सुनिहाल्यौँ। हामी उहाँभन्दा ठुलो कहिले पनि होइनौँ। हामीले बिहान हामी सिक्दैछौँ पिता होइन, यसलाई सरस्वती क्षमा गरेर हजुरको मुहारमा हाँसो मैले माफ दिएँ भन्नुहोला होइन, र त्यो कुराहरूलाई हामी शिरपर गर्छौँ। र उहाँले आफ्नो कर्म सक्नुभयो। अति नै संस्कृतका वेदका मन्त्रहरू उच्चारण गरेर हाम्रो कार्यक्रमलाई शुभारम्भ गर्नुभएको छ। अबको क्रममा उहाँलाई शीर्ष स्थानमा राख्दै हामी आदरणीय दाजु उहाँका सुपुत्र, उहाँले भनिहाल्नुभयो अघि धेरै कुराहरू मिलेको छ। आजको भनेको एकदमै महत्त्वपूर्ण दिन भएको कारणले गर्दा आदरणीय दाजुलाई हामी ह्याप्पी बर्थडे चाहिँ विस गर्नको लागि भेला भएका छौँ। यहाँहरू उपस्थित हुनुभएको छ, यहाँहरूलाई धन्यवाद दिँदै अब हामी कार्यक्रम सुरु गर्छौँ।
Good Lord bless you. May the good Lord bless you. How old are you?
That's a good question,
How old are you? How old are you? How old are you? Happy, happy birthday to you.
निभाउनु हुँदैन।
Thank you everyone for your presence. Your presence is highly appreciated. हजुर उपस्थिति जनाइदिनु भयो, दाईको शुभ जन्मोत्सवमा आशीर्वाद दिन बोलाउनु भयो। तर म परिवारको तर्फबाट र यही घरको सदस्यको तर्फबाट आदरणीय बाबाले जुन दिनुभएको सन्देश चाहिँ हजुरले व्यक्तिगत रूपमा लिनुहुने छैन भन्ने पनि पूर्ण आशा लिएको छु। यसलाई कुनै अन्यथा नलिनु होला, आशीर्वाद जस्तो सम्झिनुहुन्छ भन्ने मैले पूर्ण आशा लिएको छु। र केही गल्ती भएमा क्षमा प्रार्थी पनि छु है।
ताली कान्छोको लागि। ठिक छ, thank you, thank you.
फेरि पनि यहाँहरूलाई म परिवारको तर्फबाट, आज यो घरको सदस्यको तर्फबाट हजुरले कुनै पनि रूपमा केही कुरालाई व्यक्तिगत रूपमा नलिनु होला, यसको लागि we are so sorry for that. It's just celebration. यसलाई हामी अर्थ उपदेशको लागि रूपमा लिन्छौँ होइन, कुनै पनि व्यक्तिगत रूपमा नलिनु होला। म यहाँहरूप्रति आभारी छु, यहाँहरूको उपस्थितिको लागि, समयको लागि एकदमै आभारी छु। बेला भइदिनु भयो, कतिले आउन पाउनु भएन समयको बावजुद, उहाँहरूलाई पनि हामी सम्झिनेछौँ। यहाँहरूको सफलता, यहाँहरूको उपस्थितिले नै आजको यो बर्थडेको सफलता मिलेको छ। यहाँहरू सम्पूर्णलाई नमन गर्दै thank you everyone for your time. यति नै भन्न चाहन्छु म, thank you. र आज हामी टिको लाउने क्रममा जारी नै छ। Let's hear a couple words from birthday boy too. हाम्रो आजको बर्थडे बोयबाट पनि दुई चार शब्द हामी सुन्नेछौँ।
You got it everywhere, brother.
मैले टिका लगाइसकौँ न भनेको।
जन्मदिनको पावन अवसरमा पूजनीय बाबाले स्तोत्रबाट मेरो फेरि अर्को सालको लागि शुभ यात्राको लागि, सफलताको लागि र प्रत्येक पाइला पाइलामा मेरो ठुलो छोराले सफलता मिलोस् र कुनै पनि पाइलामा बाधा व्यवधानहरू नआउन् भनेर यत्रो ठुलो आशीर्वाद दिनुभयो। यहाँका शिर झुकाउँदै सम्पूर्ण उपस्थित मेरा प्यारा मित्र जति यति टाढाबाट पाल्नु भएको छ आज साँच्चै किनभने 4 घन्टा 5 घन्टाको ड्राइभ गरेर मलाई सम्झेर मेरो एउटा जन्म उत्सवको लागि भनेर आउनुहुने मेरा आदरणीय मित्रहरू, मेरा भान्जाहरू र आदरणीय मेरा भाइहरू बहिनीहरू, साँच्चै नै I really proud of you. Thank you so much from my bottom of my heart. यसरी नै प्रत्येक साल यहाँहरूको सामु मेरो मात्रै नभएर मेरा घर परिवारमा हिजो अस्ति मेरो ठुलो छोराको बर्थडे भयो, यहाँहरूको उपस्थिति खुसी लाग्यो। आज 19मा मेरो भयो, फेरि भोलि अर्काको हुन्छ। यसरी नै हामीहरूले यहाँहरूलाई निम्तो गर्ने नै छौँ। प्लिज जोइन्ट होइदिनु होला। र आजको यो पावन अवसरमा यहाँहरूले दिनुभएको टाइमको लागि म अन्तर्हृदयबाटै यहाँहरूप्रति एकदम नै नतमस्तक भएर क्षमा माग्न चाहन्छु र thank you so much भन्न चाहन्छु। Thank you so much.